हेर त खत्तम बनाएछ त यार खुट्टा त। छ्या तेरिका खुट्टा भाँच्यो क्या, टेक्नै सकेको छैन बिचरा। केही नहोस्, केही नहोस्, केही नहोस्, केही नहोस्, केही नहोस्। भर्खरको बहिनी हैट, कस्तो डर लाग्छ अर्काको एक्सिडेन्ट देख्यो भने पनि। यो पुरै गर्ने म यो राइड क्यान्सल गरिदिउँ, राइड उठेछ के, हेरिदिउँ न त जाम। आमामामा के बाटो आयो त यार। दाइ दाइ फन पनि घुमेर आयो कि मेरो पेसेन्जर यतातिर भएको हो। अलिअलि त म पनि डाँडा पाखा हिँडाले मान्छे हुन त। Hello guys, welcome back to my YouTube channel SKT Vlog 15, new day with the new vlog. जय गाइज, आशा छ हजुरहरू पनि सबैजना सन्चै निकै आरामै हुनुहुन्छ होला। अझै आज पनि यहाँको भ्लग लिएर आएको छु। आज खासै त्यति धेरै गोल सेट गरेको छैन। के के हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला, यो मलाई पक्कै विश्वास छ। ल इन्जोय the video guys. मैले चाहिँ जम्मा 8 टिपको गोल सेट गरेको छु। धेरै सक्दिनँ होला किनभने अलिकति स्वास्थ्य ठिक छैन है। 2-4 दिन भयो थला परेर सुतेको। त्यो समयमा चाहिँ सुते पनि घर केही काम भयो, 2-4वटा भिडियो पेन्डिङमा थिए, तिनीहरूलाई चाहिँ एडिटिङ गरेर राखेँ। अनि अहिले चाहिँ मैले राइट टिपिनँ, एउटा सानो काम पनि छ यहाँ तलतिर। सालीलाई कति अलिकति पैसा आइएमई गरिदिन जान लागेको हो। अनि त्यहाँ गएर पैसा हालेर बल्ल मेरो राइड सुरु हुन्छ गाइज। यस्तै हो। आजभोलि अलिकता तपाईँहरू पनि आफ्नो स्वास्थ्यको ख्याल गरिदिनु होला। मौसम परिवर्तनको कुरामा पनि होला यस्तो भएको। लास्टै ल्वात खेलायो नि गाइज मलाई, राइड गर्दा गर्दै ढल्ला जस्तो भइसकेको थियो क्या। अनि अहिले चाहिँ आराम गरेँ अलिकता। भोइस एक त झन् कौवाको जस्तो, त्यसमाथि झन् अलि फरकै सुन्ने होला, सो मिलाएर सुनिदिनु होला। ल यतै बस्ने मान्छे यतैको आइएमई कहाँ हो भन्ने मैले नदेखाएँ क्या। ल हुन त म प्रायः अब पैसा भए पनि नभए पनि ब्याङ्किङ इस्यु नै गर्छु, त्यो भएर पनि होला आइएमई नगरेको धेरै भयो। यतै छ भन्दै थियो मेरो बड्डीले। ल हेर सुन्नु न, ओहो हो हो पछाडि गाडी आएर रहेछ यार, सरी। ऊ पनि फोनमा व्यस्त, म फेरि आइएमई खोज्न व्यस्त, धन्न पछाडि क्वाच्च हानिदिएको। सुन्नु न, आइएमई कहाँनिर छ? आइएमई बोर्डै लेखेको छ उहीँ अगाडिपट्टि हो। कस्तो नदेखा त मेरो फुट्नु हुने आँखा त, त्यहीँबाट आयो होइन म। भनेपछि काठमाडौँको बिच बजारमा मलाई केही कुराहरू खोज्नु पऱ्यो भने त मलाई एक दिन लाग्दो रहेछ गाइज। ए यत्रो ठुलो बोर्ड मैले नदेखेको हेर त, छ्या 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 छ्या। ल रोक्नु पो मिल्छ कि नै यार, यहाँनिर एकैछिन रोकिदिन्छु, बाटो साँघुरो छ।
A few moments later.
ल फाइनली मेरो काम भ्याइयो। अब चाहिँ राइडमा निस्किनुपर्छ। जसले जे भने पनि आइएमई भनेको आइएमई हो, जहाँ कहाँ इस्यु गर्न पाइन्छ त होइन। ल ठिक छ, मेरो पुरानै रहेछ क्या, मैले पहिला पनि गरेको थिएँ, मसँग कार्ड भएन, यहाँ दर्ता छ कि नै भनेर भन्नुभयो। दर्ता नभइदिएको भए दर्ता गर्न टाइम लाग्छ अरे, तर मेरो दर्ता थियो सो टाइम लागेन। अब म चाहिँ यहाँ जम्मा 8 टिपको गोल सेट गरेको छु, यहाँबाट राइड कुर्नुपर्छ, त्यसपछि चलिदिनु पर्छ। अहिले त झ्यापझ्याप टिपिरहेको छ गाइस, फेरि यो बिरामी सन्चो भएछ क्या। ल ठिक छ, झिक्केटा तेरो आइफोन। हेर्नु न गाइस, मोबाइलको बिजोग यो छ, माया नमारेस् भनेको अझै केही महिना धकल्दै भइदियो, काहीँ सबैको माया पाइएछ भने नयाँ मोबाइल किनौँला भन्ने आश हो। भिडियो बनाउन पनि गाह्रो भयो, इस्यु के अरे राइड गर्न पनि गाह्रो भयो, चल्दैन भने के कति चल्दै चल्दैन। Let's go guys, अब चाहिँ ड्याङ्ग लगाएर टिपमा भेट्नुपर्छ। ल मिठो टिप लाग्यो गाइस। पैसा बालकोपिला प्राइमेरी स्कुल, ल नजिकैबाट लगाएको छ। फोन गरौँ पहिला, फेरि जाँदा जाँदै क्यान्सल भयो भने सुरुको टिपमा लोद्दर लाग्छ भन्छन् क्या अरे। फोन त उठाउनु भएन, तैपनि म हिँडिसकेको छु। फोन उठाउनु पर्ने हो, फोन उठाएन भने टेन्सन हुन्छ क्या। ल ल ठिकै छ, क्यान्सल नगर्नु यदि जाने नै हो भने। फोन त उठाउनु भएको थिएन, आइसकेँ म। कता हुनुहुन्छ? फोन उठेन भने टेन्सन हुने कि बडा मुस्किल। 800 मिटर आएको छु गाइज म, थोरै होइन। फोन गरौँ न फेरि एकचोटि, वान्स मोर। अब हजुरहरूले कति रिसाउँछ यो राइडर भन्ने जस्तो लाग्छ होला, नरिसाउने पनि कसरी क्या। अब त्यहाँ पनि फोन उठेन, अनि 800 मिटर आइसकेँ, अझै पनि फोन नउठिरहेको कि, बडा मुस्किलले फोन उठ्यो, बल्ल म आएँ रे क्या। यस्तो गरेपछि के गर्ने त, त्यसलाई पुज्ने कुरो पनि भएन। सो केही छैन, अझै वेट गर्छु, उहाँलाई थाहा भइसकेको रहेछ आएको त, तर फोन उठेन क्या, त्यही टेन्सन भएको। दुईजना सँगै जाने खै त, अर्को बोलाएको खै। तपाईँ दुईजना एउटै ठाउँमा जाने हो दाइ?
तपाईँ कति छ?
4254।
मेरो त हो नि यो,
ल भर्खरै कुरा भयो होइन र तपाईँसँग मेरो?
मेरो त हो, तपाईँ त म त हो नि।
अँ जाम जाम बरु जाम।
टोक्नु पर्ने है बिचरा टिप्पु, उहाँलाई पनि त्यो टिप पुऱ्याउनु पर्ने हुन्छ है।
अँ टेन्सन छ क्या दाइ याङ्गोमा चाहिँ, फेरि अगाडि आएर अब कुरेकै यत्रो भइसक्यो, तपाईँको वेटिङ टाइमै बढिसक्यो क्या। भर्खर आए त वेट गरिदिन्थेँ।
खै त आएन त्यहाँ त, कहाँको लोकेसन हाने र? होइन कि बालकोपिलाको लोकेसन हानेको छैन र, यता हेर त। अँ
जाऊँ न, उहाँको नम्बरमा कसले अर्कोले बुक गर्नुभयो हो?
अँ कि त्यो बहिनीले बुक गरेको थियो,
उहाँको नम्बर दिनु, उहाँलाई फोन गर्छ, यहीँ बालकोपिलाको लोकेसन भयो त
उहाँलाई त केही थाहा छैन कि। नभए तपाईँ जानु नि त, म आउँछु।
म लोकेसनमा छोडिदिइहाल्छु नि।
त्यो उसलाई हिमालय एयरलाइन्सको हेड अफिस थाहा तपाईँलाई?
त्यो हेड अफिस त होइन, जे होस् लोकेसन कहाँ हाल्नु भएको छ त्यहाँ चाहिँ छोडिदिन्छु म। त्यो कहिले आउने हो आउने हो अनि
आइसकेको थियो।
उयो हो कि होइन?
हजुर हो, हजुर नक्सालको हो।
अँ हो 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 हो, ल ल ल बस्नु बस्नु।
हिमालय
म कुरे कुरे कताबाट आएको ब्रो तपाईँ?
घुमाइदिए घुमाइदिए, उता उता घुमाइदिए। उयो हामी यो घर पछाडि थियो, यहाँको यो स्कुलको लोकेसन हान्न पर्ने।
यो स्कुलकै हान्ने हो कि खास यार, म दङ गर्छु। त्यही त भने स्कुलको एक जग्गा हान्ने त अब भयो।
मेरो त स्कुलकै थियो होला,
अँ तपाईँको त एक जग्गा, म यहाँबाट हल्लिने कुरो पनि भएन, अनि तपाईँ जहाँबाट आए पनि हो हो।
स्कुलकै हाल्यो भने ठ्याक्कै यहाँ आउने, त्यो लोकेसन नहाल्दा त्यत्तिकै अटो बोलाएपछि
ल बडा मुस्किलले यार 6.7 किलोमिटर जानुभयो भने यस्तो गाह्रो छ क्या। ल चल्दिउँ होइन त?
ल चलाउँ, जाऊँ जाऊँ जाऊँ।
जाम जाम ब्रो। यहाँको लोकेसन हालिदिनु पर्छ त, उता उहाँ राइडरमा घुमे घुमे टाइट। खासमा के भएको र दाइ, के टिकट मिस भयो भन्दै हुनुहुन्थ्यो नि?
हजुर
उहाँको के भएको र टिकट मिस भयो के भन्दै हुनुहुन्थ्यो नि?
टिकट मिस भएछ कि
कस्तो हिजोको फ्लाइट थियो?
हिजोको फ्लाइट रहेछ, मलाई थाहा भएन।
ए सार्न मिल्छ त? मिल्दैन होला, मेरो साडुको पनि त्यस्तै भयो हो।
तारिकमा निस्केको
अब कहाँ अनि त्यो आफूले बिर्से त मिल्छ होला र मिल्दैन होला दाइ?
त्यो अब मिल्न सक्छ भन्ने कुरो हो।
ए खै तर मैले चाहिँ त्यस्तो थाहा त पाएन। ल केही छैन, मिलोस्। अब कहाँ कुन ठाउँ दाइ विदेश?
मनुष्य
मलेसिया। तनाव भएन त अब?
यसो रिक्वेस्ट गऱ्यो भने मान्न सक्छ।
ए हस् हस् तपाईँ ए नै फाइन काटेर भए पनि मिलाए त भइहाल्थ्यो नि।
फाइन त तिर्छ, फाइन काटेर मिलायो मिलाउनु सक्छ।
गाह्रो छ गाह्रो, अब के गर्ने, कहिलेकाहीँ थाहा पाइ थाहा पाइ पनि त्यो कुराहरू दोहोरिन्छ। ल ल ल धन्नै पछाडि परेको, यतिको दिमाग त खेलाउनै पर्छ कि भिडभाडमा। ल ल करिब करिब हामी पनि डेस्टिनेसनको नजिक नजिक आइपुगेका छौँ। त्यही हो गाइज, अब अलिकति बाटोमा जाम त आउँदै नै लाग्यो सोह्रखुट्टे।
त्यो बास बाँसको गेट अगाडि जस्तो लाग्छ मलाई, त्यो चोक ठ्याक्कै चोकमै जस्तो लाग्थ्यो।
लैनचौर। के दाइ अफिस?
हिमालय एयरलाइन्स के।
यो बाँस भनेको यो त उत्तर ढोका पर्यो। तपाईँको हिमालय एयरलाइन्स त अझै अगाडि छ नि।
ठ्याक्कै चोकमै जस्तो लाग्यो क्या।
चोक त चोकै हो, अलि परको चोक होला, यति नजिक छैन हो। यो भर्खर चाहिँ आर्मी गेट हो यो। आउँदैछ दाजु, नआत्तिनु। ल आयो दाजु तपाईँको ठाउँ। तपाईँको जम्मा 6 किलोमिटर। कसले भन्छ हो याङ्गोमा सस्तो उठ्छ भनेर? सिचुएसन अझै बोनससहित त 231 भयो। कस्तो तपाईँलाई डेट थाहा नभएर कि दाइ कसरी बिर्सिनु भयो हौ? के सेड्युल चेन्ज हुन्छ बेला बेलामा? जे छ मनमै छ भन्नु न। मिस्टेक त दाइ अब मिस्टेकै बिना त कहाँ हुन्छ र। ल मिलोस् तपाईँको कहानीहरू। त्यही त अब मैले के भन्न सक्छु र, केही फरक त पर्दैन नि भिडियोले। त्यही त बिचरा कालो मान्छे झन् कालै कालो भएको हुन पनि कम हो त। मलेसियाको फ्लाइट छुट्नु भनेको अब कतै यसो जरिमाना तिरेर भए पनि सार्न मिल्छ कि भन्दै हुनुहुन्थ्यो। सो अब म त्यतातिर गएन गाइज, अब म चाहिँ यतातिर गएँ राइटतिर। कुर्नुपर्छ ठ्याक्कै। अब 10 बजे सुरु गरेँ हो राइट, कति बजी भ्याइन्छ है? के छ कति टिपको सेट गरे हो? 28को। कति टिप पुऱ्यायो? 7। कति बजीदेखि? 8। 8 9 10 2 घन्टामै 7 टिप हान्यो होइन? दामी हानेछ यार। म जम्मा 8 टिपको ब्रदर, 8 टिपको 8 अन छ। केही फरक पर्छ र? SKT vlog 15। अब यहाँबाट अहिले खै टिप लाग्ला त ब्रदर, त्यही पनि कुरिदिउँ न होइन।
मेरोमा किन आएन?
तिम्रोतिर बेछ मलाई अस्तिको यसो उ गरिदियो होला नि, सहायता गरिदियो होला नि। अस्ति मलाई टाढा टाढा फालेको थियो। ल म गएँ है, पछि भेटौँला। मेरो टिप लागिसकेको छ गाइज, फोन गर्दैन है नजिक 200 मिटर। अनि ब्रदरको चाहिँ प्रो लेभल 93, मेरो 45। दाइ किन मलाई आएन भन्दै थिएँ, के गर्ने भाइ अब अस्ति पनि म रोको हो, अब के गर्ने होइन। यो चल्ता आयो, याङ्गोले कता कता राइट फाल्छ थाहै हुँदैन क्या। सो अब यतैतिर यतै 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 हो, तर फेक त नहुनु पर्ने हो। यहाँभित्रबाट गरे हो त। फेरि कल गरिदिउँ है। ठ्याक्कै यहाँनिरै थियो कि? नै मेरो म्याममा यहाँ देखा। तपाईँ त घरैभित्र आएर गर्नुभयो होला भनेर त बस्नु। ल ल आउनु आउनु यतातिर, म फेरि यता ढिकमा राख्यो भने गाली गर्छ भनेर हो। ल बस्नु। हस् कम्प्लिट। 51 रुपियाँ। फेरि अनलाइन बस्दिउँ। ई सेवा हो त्यो के नेट नचले हो? ल यहाँको टिप उठ्यो त, यता बस पार्कको भित्रको छ मित्रनगर। फोन गरौँ न उहाँलाई पनि। भयो हस्, thank you, welcome. Phone गर्नै लाग्थेँ कि क्यान्सल गरिदिएर आयो भने क्या। यस्तो दिउँसो दिउँसो नि फेक हान्ने तिमीहरूलाई त भलो कहिले नहोस्। सराप होइन, रियालिटी हो। हुन्छ नि त्यो एउटा तरिका, बिहान बिहानै बिहान बिहानै बिहान बिहानै फेक हानेर मान्छेलाई कति आश हुन्छ के भन्नु क्या। अनि फेरि फेक पनि कस्तो गरिदिन्छन् भने चाहिँ केटाहरूले अब हिँड्न लायो फोन गर्न लायो भन्नेलाई त्यो अप्सन राखेर क्यान्सल गर्छन् क्या। अब रङ ठाउँमा गयो भने त उतिखेरै हो नि त गर्ने होइन। के भनौँ र खै। ल नजिकैको आयो, खुट्टा पाए जुत्ता सस्ता नि गाइज, के टेन्सन भयो र होइन। यतैबाट जाऊँ। अब उहाँलाई चाहिँ पक्कै पनि कन्फर्मैवाला पेसेन्जर हुनुहुन्छ जस्तो मलाई लागिरहेको छ। फोन गरिराख्न मलाई उचित लागेन, कोही रिसाउनुहुन्छ क्या। ल यतै सिधै अगाडिको रुटबाट आएको छ। र अब म चाहिँ यस्तो ठाउँमा आएँ कि यो बस पार्क, आया यो काठमाडौँको बाटो होइन यी। ल अब के भन्ने त, मेरो पेसेन्जर पारी म झुक्केकै हो त। है तेरिका नातिनु होला है पेसेन्जरज्यू।
ला जिरो त कहिलेकाहीँ हानिन्छ नि, मान्छे नभए होला, मान्छेको अगाडि चाहिँ लोटिन्छ कि भन्ने चिन्ता लाग्छ। अब कहाँबाट जाऊँ त? पेसेन्जर रोक्नु है, रोक्नु है गाइज, यहाँबाट छ कि अप्सन? यताबाट जाउँ है, दुःख दियो नि मजाले। दिदी यताबाट भित्र जान्छ? जाँदैन?
यहाँ पनि छैन, यता पनि छैन।
हजुर
यहाँ पनि छैन, यस्तो खुल्ला राखेको छ, नजानु। यता बल्ल बल्ल आएको।
ए बाटै छैन भनेको?
कुनै बाटो छैन। गाडी पनि छैन, यता पनि छैन, यस्तो खुल्ला राखेको छ। लडिन्छ बिचराहरू, गाडी नै होइन। यहाँ बाटो बन्द राखिदिनु।
नै यतातिर पहिले बोर्ड राखिदिनु पर्ने, बाटो यहाँ बन्द, यहाँ बन्द भएको ठाउँमा बन्द भयो भनेछ क्या। मेरो मान्छे यतै कता हुनुहुन्छ क्या, यहाँनिरै हुनु। कहाँबाट जाने होला यतापट्टि जानलाई?
यता त अब कि उतैबाट जानु, कहाँ जानुपर्ने?
म उ यता अलि अगाडिपट्टि।
ए त्यसो भए यता तलको रोड।
ठिक छ ठिक छ। यताबाट दाइ पल्लोबाट निस्किन्छ रे यो बाटो? तनाव भएको बाटै छैन गाइज, यति धेरै घुमेँ म होइन, कुरै छोडिदिनँ क्या। त्यहाँ मलाई लाग्छ त्यहाँ अघि मैले कुरा गरेको दिदीहरूले नै त्यहाँ बाटो बन्द गरे जस्तो लाग्यो कुलियाको। अनि यसो अप्रत्यक्ष कुरा सुन्दाखेरि चाहिँ बाइक चलाएर आउँछन् मन्काएर भन्काएर भन्दै हुनुहुन्थ्यो। मैले केही दुई चारवटा गुनासो त सुनाएँ यहाँनिर हो दिदी भनेर, तर अलिकति बुझ्न चाहेको भए त सानो ढुङ्गा हटाइहाल्नुहुन्थ्यो। ठिक छ कोही बात नै। अनि पेसेन्जर पनि त्यस्तै हुनु रहेछ क्या। अनि जब यहाँनिर पनि आउनुभन्दा आउनु भएन। अनि मैले सिधै भनिदिएँ होइन, म फन पनि घुमेर आउँछु दाइ, क्यान्सल नगर्नु भनेको ल रे क्या, नो प्रब्लम, कति कति टाढा त ल्याउन गइन्छ होइन, जब 1.5-2 किलोमिटर भने केही छैन। अब त करिब करिब आइ पनि पुग्न लाग्यो हो म, तर बाटै छ कि नै भन्ने कुरो हो। यतापट्टि पनि म घुम्या घुमे भयो भने गाह्रो हुन्छ। यस्तै हो, बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै जल्ने नै भयो। आहा यो पुरै गल्ली म यो राइड क्यान्सल गरिदिउँ, राइड उठेछ के? याङ्गो हो कि इनड्राइभ हो? याङ्गो मेरो पनि यहीँबाट उठेछ क्या। कस्तो
जान त जान्छ, खस्न सक्छ फेरि। सानो छ बाटो, खाल्टो त भाँसिन सक्छ, खस्न सक्छ।
हेरिदिउँ न त जाम।
अब ठुलो बाइक छ, गाह्रो हुन्छ भन्ने कुरो। अब।
आमामामा के बाटो आयो त यार। दाइ दाइ फन पनि घुमेर आयो कि मेरो पेसेन्जर यतातिर भएको हो। अलिअलि त म पनि डाँडा पाखा हिँडाले मान्छे हुन त। आउनु आउनु ब्रदर, बिस्तारै आउनु है। बोर्ड त देख्यो नि दाइ, अब यसको लागि म 10 किलोमिटर थोरै घुम्न सक्छु नि। कहाँ कहाँ अब त बाटो पनि पत्ता लाग्न छोड्यो है। हैत्तेरिका यस्तो झुडिस्ट भयो काम। अब यता बाटो छैन। दाइ एउटा यहाँ स्कुल जानलाई कहाँनिरबाट जाने? यो के मुन्सुरी हो कि के भन्ने छ नि, मन्सुरी कि के भन्ने स्कुल रे? यहाँबाट यसो घुम्यो भने आउँछ दाइ। ल लाज स्ट्रगल गरायो। ठिक छ ठिक छ, बोल्न मन नलागिरहेको बेला बोल्ने बनाउँछ हौ समयले पनि। म चाहिँ अब घरमा किन बसिराख्नु होइन, 100-200 रुपियाँ पनि तेल हाल्ने होला भन्ने हिसाबले आएको हो, नत्र भने त यो अलिकति अस्वस्थताको बावजुद पनि किन आउँथेँ र म। अहिलेसम्म क्यान्सल पनि गर्नु भएको छैन मान्छेले। ल हेर दिदी, ल मैले चाहिँ उहाँलाई लिएर पनि छोडेर उहाँ उता गइसकेको छ, म यता बसिसकेको छ। अनि मैले चाहिँ उहाँलाई देखाउन चाहेन, किनभने उहाँको बारेमा केही एक दुई शब्द भए पनि बोलेको थिएँ नि त। अनि ट्याक्क लोकेसनमा आएपछि त ढिलो भयो अरे भन्दै हुनुहुन्थ्यो। मैले यस्तो यस्तो भनेर मैले कहानी सुनाउँदाखेरि उहाँले झन् मलाई कहानी के भनिदिनु, अबदेखि तपाईँ यता आउने बेला यो बाटो याद गरिदिनु होला, यहाँ बाटो बिग्रिएको थियो, बिग्रिएको छ रे के।
बिग्रिएछ भनेपछि कमसेकम आफू आइदिने नि होइन, उसलाई पनि ढिलो भयो, मलाई पनि ढिलो भयो, not problem. अनि म आउँथेँ र कि लोकेसन दिएपछि मैले त्यत्रो फोन गरेर आउन सक्नुहुन्छ कि म रोकिएको सुरुमा रोकेको पोइन्टबाट 50 मिटर पनि छैन कि उहाँ चाहिँ। तर कोही बात नै, मैले भन्न खोजेको दुःख पाइयो क्या। अनि मैले स्क्रिनमा देखाएको त्यो ब्रदर जुन हामी अल्मल्लेको दुइटा सँगै हो, उहाँको पनि याङ्गो उठेर रहेछ। अब उहाँले पेसेन्जर पाउनुभयो या पाउनु भएन थाहा भएन, मैले त प्यासेन्जर पाएँ है। बिचरा उहाँको पनि त्यस्तै अवस्था थियो क्या। अनि मैले चाहिँ त्यो साङ्ग्रो बाटोमा लिइहालेँ, उहाँले चाहिँ अलिकति रिस्क लिन चाहनु भएन। 15-20 मिनट बसेँ, टिपै लागेन के। अनि यसो मलाई पनि अलिक गाह्रो गाह्रो भयो गाइस। हुन त भर्खर 3 टिप हानेको छु, अझै 5 टिप बाँकी छ। म एकछिन घर गएर आराम गर्नुपर्छ क्या जस्तो लागिरहेछ क्या, के ज्वरो आउला आउला जस्तो भयो। सो म यहाँबाट अब यदि जाँदा जाँदै टिप लागेछ भने म तपाईँलाई त्यो जानकारी गराइहालौँ ल। अब साँझसम्म त केही गरी मैले 8 टिप त पुऱ्याउनै पर्छ, नत्र अर्थै हुँदैन क्या। अघि त्यत्रो घुमेको होइन, सो अलिकति गाह्रो भयो क्या मलाई। म चाहिँ घरतिर चलिदिएको है। के गाडीले हानिदिएको? हे तेरिका, खुट्टा भाँच्यो क्या? भाँच्या त छैन होला, के भएर पल्टाएछ नि त? टेक्नै सकेको छैन बिचरा। केही नहोस्, केही नहोस्, केही नहोस्, केही नहोस्। ल ल गेट वेल सुन बहिनी, चिन्न त चिनेको छैन। हाने हो कि पल्टे हो कि केही थाहा भएन। केही नहोस् भर्खरको बहिनी, हैट कस्तो डर लाग्छ अर्काको एक्सिडेन्ट देख्यो भने पनि। हल्का म आउनुभन्दा अगाडि भएको रहेछ क्या, म उताबाट बोल्दै आएको थिएँ। केही नहोस्, चाँडै निको होस् बहिनी। हुन्छ, तर अब कसरी भयो भन्ने मात्रै कुरा हो है। मलाई डर लाग्यो।